कहाँनिरबाट देखिन्छ? हँ? ए हे।
ऱ्याम्सीले बजार सुक्खा बनाएर हालिदिनुहुन्थ्यो। त्यसरी छिर्दा फाल्दो रहेछ हेर्नु त।
अनि यो कसरी यस्तो भयो भने?
अस्ति यस्तो त फाल्थेन।
थियो होला र, होइन? हो, छ्या। किन त्यस्तो? पुरै फोहोर पानी जस्तो फाल्यो यार।
अस्ति त्यस्तो फालेको थिएन।
यहाँबाट पनि गाडी खसे होइन एकचोटि?
बस।
बोतल जर्किनमा पानी भर्नुपर्ने त छैन। पानी छ नि, होइन? अब पर्दैन। धान खोला भन्ने होइन? हामी केही खान्छौँ यहाँ? केही नास्ता खाने? यहाँ त खानै पाउने हो क्या? खाना त अहिले खाइँदैन होला नि। खोइ यार, त्यहाँ लरबेर छ नि यार। हँ? भाग्यो उता, भाग्यो उता।
अगाडि छ नि।
चन्द्रौडा बजार यो भयो नि। चन्द्रौडा बजार यो भयो होइन?
Turn right to stay on Hulaki Rajmarg, Coastal Highway.
200 meters, continue straight.
यो साइडमा जाउँ सरासर।
In 600 meters, turn right.
Lumbini हेर्न आइयो भने त भिडियो पो बनाउनुहुन्छ। यहाँ डुङ्गा चाहिँ यतातिर डुङ्गा चढ्ने ठाउँ पनि छ, तर चालु रहन्छ क्या डुङ्गा चाहिँ। त्यहाँ जानुपर्छ हामी जाउँ। मायादेवी मतलब गौतम बुद्ध जन्मेको मुख्य थलो। त्यहाँ पुरानो घर छ, त्यहाँ पर्खालहरू पुरानो पर्खाल अहिले पनि छ क्या। हो त्यहाँ हेर्नु त बत्ती बलेको रहेछ, हामीले त त्यहाँ हेरेन।
आफै बोल्छ कि
त्यहाँ कता हुनुहुन्छ प्रवीण गुरु? आउनु, फोटो खिचिदिने हो।
अलिक के छ
अलि अगाडि आउनु न यार। तपाईँलाई म मेरो युट्युब भ्लगमा यार कभर गर्न खोजिरहेको छु, तपाईँ भागिदिने यार। कस्तो राम्रो ठाउँ देखिएको छैन पछाडि पनि। आज अकस्मात लुम्बिनीमा पाइयो त। फ्रन्टभन्दा नि ब्याक नै बढी हुन्छ। लिटल बुद्ध आउनु। ल पुरै लुम्बिनी निकालिदिनु पऱ्यो होइन त। कसरी खुट्टा माथि राखेर बस्नु। ल गजब। कछुवा देख्नुभयो?
त्यहाँ हिँडिरहेको।
मेरो पनि निकाल्नु आएँ म। गजब ठाउँ कति राम्रो छ नि। सर ठुलो लगानी छ नि त।
यता पनि रहेछ ठुलो ताल त।
ताल वरिपरि ताल यसरी बनाएको रहेछ क्या। यसरी ठ्याक्क यहाँबाट यस्तो अनि यताबाट नि यस्तो भनेपछि मायादेवी मन्दिरलाई सर्लक्क घेरेको रहेछ क्या ठुलो पोखरीले। यहाँ बिचमा यो चाहिँ के रहेछ बुझिएन होइन, यो तारमा के झुन्डा छ नि, के तान्ने बनाएको रहेछ क्या। अनि पोखरीको वरिपरिको त्यो झारहरूलाई चाहिँ निकालेर व्यवस्थित गर्नु भन्ने
ठिकठाक बनाउनु यस्तो हेरेको थियो भने दामी हुने।
हो बाबा ना अकाउंटंट, आम्ही तुम्हाला जेवढा खर्च होईल ते तुम्हाला ह्याच्यात देणार नेपाळीमध्ये।
कुरा गर्नु पाएँ।
इधर से ही बाहर आएंगे, फिर जाएंगे।
ठिकै हो, जुत्ता नलिने खोलेर राखिदिने। ठिक छ। मायादेवी मन्दिर यो बाहिरबाट चाहिँ कभर गरे भवन भयो, यो भित्र वास्तविक गौतम बुद्ध जन्मेको घर छ। अशोक स्तम्भ छ यो।
कछुवा भागिहाल्यो, कछुवा सब सोना भागिहाल्यो।
पालैपर्छ तल गयो।
यहीँ पालेको नि कति हरियो स्याली लागेको छ। कछुवालाई खानालाई त सजिलो दाना। अशोक स्तूप। यो पत्थर मैले नोटिस गरेको थिइनँ पहिला। नै पैसा त उठाएर राख्छन् पछि भरिएपछि 13। त्यस्तो पनि रहेछ। तिनीहरू सब यहीँ हो कि कहाँ हो भाइ? यस्तो यस्तो गार्डनहरू कहाँ रहेछ? ग्लोबल पिस म्युजियम कहाँ रहेछ यहाँको? सधैँ बलिराख्ने हाम्रो दीप। कताबाट जाने? यताबाट जाने कि यताबाट जाने? यताबाट जाउँ। 600मा अब त्यो रिजर्भ 1000 रुपियाँमा 4-5 जना बसे त ठिकै हो, थोरैजनालाई चाहिँ अलिक कहिले हो यार।
एउटा बाटै रहेछ गाडी नगाडी।
लास्ट टाइम हामीहरू साथीहरू मिलेर गाडी रिजर्भ गरेर आएको हो क्या हो। त्यतिखेर आउँदाखेरि पनि कन्स्ट्रक्सन अलिअलि काम बाँकी चालु नै थियो, अहिले पनि काम चलिरहेछ क्या। कन्स्ट्रक्सन कहिल्यै सकिँदैन रहेछ। त्यो मन्दिरमा एकदम राम्रो छ क्या, इको साउन्ड छ, वरिपरि घुम्दाखेरि बल्ल त्यहाँ बुद्धको मन्दिरमा आएको फिल हुन्छ। यहाँ पनि जाउँ न, खुला रहेछ भने के रहेछ। यहाँ चाहिँ म पहिला गएको होइन कि, यता आजोले खोलेको हो के, पहिला खोलेको थिएन।
मन्दिर निकाल्नु।
कुन मन्दिर? हाम्रो ठ्याक्कै सिंहदरबार जस्तो देखियो हेर्दा हेर्दा। मन्दिरभित्र के रहेछ मतलब यो फ्रान्सको सहयोगले बनेको। ए विभिन्न देशहरूले आफ्नो आफ्नो सहयोगमा बनाउनु भयो होइन। सिधै भित्र जाने शान्त मनले।
यो कहाँको रहेछ?
लेख्यो होला, नो एन्ट्री लेखेको छ।
घुम्नलाई पैसा लाग्दैन, तल यहीँ जन्मे ठाउँ 20 रुपियाँ लाग्छ, टिकट आउनु लाग्दैन। आउनु पाउनु मजासँग।
यता के रहेछ? ओहो के साह्रो गर्मी।
शुक्रबार बिहान आएको शनिबार
यहाँ पनि बन्द रहेछ।
गेट खोल्नु खोज्नु खाइदियो।
हजुर
ल
Japanese Buddhist temple. बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। मन्दिर हो यो?
जर्मनले बनाएको।
यो त बहुत पुरानो मन्दिर हो नि। यो जर्मन हो बाबु? हेर्छ नि त। कतिखेर खुल्छ? तिम्रो यहाँको चिनो लगाउँ भनेको अब तिम्रो टोपी मात्रै राखेछौ। टोपी मात्रै त के लिनु? चस्मा कसरी हो? चस्मा त राम्रै राखेको रहेछ त भाइले। बच्चा बच्चीको लागि रहेछ। अब जर्मनीको मन्दिर हेर्नै नपाइने भयो। Welfare of all by all means Nepal Traditional Buddhist Association Nepal Vajrayana Mahavihar. जाउँ।
नेपाल पुराइन।
फोटो खिच्ने। कस्तो नेचुरल देखेको नि त। ओहो, मान्नुपर्छ यार यो कलाकारलाई त। ल हेर्नु त। ओ my God, real नाग बनाएको छ।